गाइज, नमस्ते एभ्रिवान, सबैजनालाई welcome back. साथीहरू, तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि साथ सपोर्ट दिनु होला, त्यसपछि सेयर पनि गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला है साथीहरू। म चाहिँ आज हाम्रो चाहिँ यहाँ खाना बनाउने बेला भयो। आज चाहिँ खाना बनाउने ठाउँ कस्तो छ के छ, अब दाउरा पनि चिर्नु छ होइन। तपाईँहरूलाई म टोटल भिडियोहरू देखाउँछु, तपाईँहरू हेर्दै गर्नु होला है साथीहरू। यहाँ चाहिँ हाम्रो चाहिँ नयाँ घरहरू बन्दैछ। यहाँ घाम पनि डुब्न लागिसक्यो होइन। यो चाहिँ हाम्रो यहाँको स्थानीय बजार हो, नजिकैको सानो सानो छ बजार चाहिँ, यति हो बजार, यहाँभन्दा यता चाहिँ छैन, यति हो। साथीहरू, सुरुमा चाहिँ अब यो कितलीमा चाहिँ पानी तताउनु पर्छ क्या, पुरै सल्लाहमा के छ हेर, पानी छ कि अलिअलि पानी चाहिँ फालेर पानी फालेर चाहिँ नयाँ पानी हाल्नुपर्छ कि यसमा। यहाँ हाम्रो सानो पुन्टुरे छ, ए पुन्टुरे कुटु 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 कुटु। हाम्रो चाहिँ सानो पुन्टुरे छ, अर्को कुकुर चाहिँ बड्डो भएर यो कुकुरलाई लिएर आएको सानो छोरालाई। अब यसलाई चाहिँ अहिले दाउरा पनि चिर्नु छ। अब यसमा चाहिँ पानी तताएर भित्र गाउँले हुनुहुन्छ, गाउँलेले चाहिँ आगो फुकिसक्नु भएको जस्तो छ। हेलो गाउँले, ल कालो लाग्यो कि यार। हाम्रो चाहिँ किचन चाहिँ यस्तो छ। यहाँ चाहिँ ढ्याक्क लगाएर पहिला यसमा पानी भर्नु पर्यो। बत्ती पनि गएको छ क्या यार, अहिले त्यही भएर अँध्यारो छ। यसलाई के भन्छ साथीहरू थाहा छ? यो चाहिँ गान्टे मुला जस्तै हुन्छ होइन, त्यो सोतो भन्छ क्या। एकछिन भिजाएर आयो, अहिले चाहिँ यसलाई यसको तरकारी बनाउनु पर्छ आज। ट्याक्क लाएर दाल भिजाएको पानी हो कि, त्यही भएर यो दाल पखाल्ने पानी। के गर्ने गाउँ त्यसमा? यो त्यो आलु हो, ट्याक्क आलु उसन्न लाग्नु भएको छ गाउँले। बस्ने मुढा बनाएको यार।
जस्तै अचल लाग्यो।
ओके, यो सल्लाहको दाउरामा यसरी पकाएर खानुपर्छ साथीहरू, गाह्रो छ गरी खान। अब यो हाम्रो खाना पकाउने बेलाको भ्लग हुन्छ आजको।
ए एकदम।
र गाउँले के छ तपाईँ यसो केही भनिदिनु त दुई चार कुरो।
के भन्ने हो, जुम्लाको चिसो ठाउँमा खाना बनाउनु पनि गाह्रो छ। यो चिसोमा आगो नबालेसम्म खाना बनाउन सकिन्न, समस्या धेरै छ।
सकिँदैन, सकिँदैन,
हात फुटेर यो सल्लाहको दाउराले बिजोग छ।
गाह्रो छ यार हात यार।
ल ल, हाम्रो गाउँलेको एकदम यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला। ट्याक्क नयाँ साथीहरू को को हुनुहुन्छ झ्याप्प लाएर गर्नु होला नि फेरि।
एकदम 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 जोड बलका साथ गर्नु होला है साथीहरू।
हो ल, अब चाहिँ म त्यहाँ दाउरा चिर्छु गाउँले, तपाईँ गर्दै गर्नु। यहाँ चाहिँ दाउरा चिर्नु पर्दैछ। यहाँ यो नुहाउने बेला तताउने पानी तताउने चुलो हो यो चाहिँ, पुरै रक्सी पार्ने भाँडामा दाउरा त चिर्ने। बन्चरो त यतै छ क्या गाउँले, उता पुऱ्याइदिनु त बन्चरो। दाउरा चिर्छु अहिलेलाई मात्रै छ, भोलिलाई छैन। मुढाहरू पनि जम्मै सकिन लागिसकेको छ चिर्ने मुढा। अब यो मुढालाई चिर्नु पर्यो। यसलाई चाहिँ मोबाइल राख्ने ठाउँ अड्डाउने ठाउँै भएन क्या गाइजहरू, यो मोबाइल अड्डाउने स्ट्यान्ड नभएर गाह्रो छ यार।
यो त बटारेको रहेछ यार। ल हेर्नु त गाइस, यस्तो बटारिएको छ यार, कहाँबाट सकिन्छ अनि चिर्न है। ल फाइनली साथीहरू, अब यसलाई चाहिँ मोटामोटी चिरेर भ्याइयो। अब यसलाई चाहिँ म मसिनो बनाउँछु। यसलाई उत्तिनुलाई सबैलाई ट्याक्क ट्याक्क बाल्ने लायकको बनाएर छोड्नु छ। ल साथीहरू, फाइनली यो दाउरा चाहिँ यति चिरेर राखेको। अब भोलि हुन्छ के अरे, यो सक्यो भने चाहिँ अरू चिर्नु पर्ला।
अहिलेले चाहिँ ठ्याक्कै यति जबरा चिरियो। त्यसलाई भित्र राख्नु पर्यो कि। ए पुन्टे पुन्टे, किन त गाउँले अहिले त्यति किन किन? ल यसरी आलु उसिनेर आलु उसिने, अब यो आलु छिलेर ट्याक्कै यहाँ तरकारी पाक्दैछ। यो कचौरा पनि फोहोर रहेछ क्या, फेरि ढोक्नै म ढल्काइदिन्छु। ट्याक्कै यहाँ तरकारी पाक्दैछ। अब मजाले त्यस पछाडि दाल साल फ्राई हुन्छ।
Thanks for watching this video.